छ।
Okay.
Let's see. Let's quickly check if the sound is okay. Okay, we're live now. We need to quickly check if the sound is working. Okay, we're already live. Yeah, the sound is fine. The sound is fine. The sound is fine. Okay. Now I think, yeah, let's start, Sandeep, now.
ज्वजलपा, welcome to our fifth Ranjana Lipi class. Today we'll be learning another six sets of alphabets, and that will complete 30 in total because this is our fifth class. Please get ready with a pen and a paper, or a highlighter and a paper, or a crayon or a chalk, whatever you have. Our friend is using bamboo stick, and we'll learn how to write scripts with different tools. So having said that, I will pass over to our cultural secretary, Panish Shakyaji.
नमस्ते, ज्वजलपा सबैजनालाई। आज हामी छवटा लेटर्सहरू सिक्नेछौँ, जुन चाहिँ लास्ट विकको जुन च र छ, त्यही बेस बनाएर हामीले सिक्नेछौँ। र कुनै कुनै चाहिँ डिफ्रेन्ट पनि छ without the च base. So we are starting. First letter, त। त चाहिँ हाम्रो नेपालीमा जस्तो देवनागरीमा त छ, त्यसरी नै लेख्ने हो है। टाउको, जिउ, टाउको, जिउ, अनि यसरी घुमाएर तल है। ब लेख्दा चाहिँ यहाँ छोउने भयो, यो घुमाएर यहाँ छोउने भयो भने त लेख्दा चाहिँ यसो घुमाएर यहाँ प्यारलल लाइन जस्तो भित्रबाट चाहिँ इङ्ग्लिसको एस छ नि, यो यसरी घुमाउने यसरी है। टाउको, सेमी सर्कल टाउको, जिउ, टाउको, सेमी सर्कल टाउको भयो, जिउ, यसरी यसको प्यारलल भयो, यो धर्को यो धर्को प्यारलल हुने भयो। सेमी सर्कल टाउको, यहाँबाट भित्रबाट एस, यो हुन्छ त है। अनि यिनीहरू चाहिँ भाग भरिने भयो। सेमी सर्कल टाउको, यसको जिउ, यहाँबाट भयो त। अब यिनीहरू चाहिँ भरौँ। यसमा चाहिँ हाम्रो अब र को जस्तो, च को जस्तो सेप भएन, यो चाहिँ ब, अलमोस्ट ब जस्तो भयो। बमा यहाँ छुवाइन्छ भने अब यो चाहिँ नछुवाइकन अलमोस्ट हाम्रो यो नेपाली देवनागरीको त जस्तै लेख्ने हो, भरिने भयो। भयो त। देखिराख्नु भएको छ कि छैन, के छ, जस्ट कमेन्ट गरिदिनु होला। केही सुनेन भन्ने आइरहेछ।
साउन्ड त सुनिनु पर्ने। केही सुनेन है?
अमिताजीले चाहिँ केही सुनेन भन्नु भएको छ।
हामीले टेस्ट गर्दा त साउन्ड आइरहेछ। हामी युट्युबमा
उहाँले मात्र नसुन्नु भएको कि अरूले पनि नसुन्नु भएको, प्लिज चेक गरेर भनिदिनु होला।
होइन, साउन्ड ठिक छ, साउन्ड एकदम ठिक छ।
अमिताजी, एकचोटि भल्युम यसो चेक गरिदिनुहोस् न है, तपाईँ कम्प्युटरमा हुनुहुन्छ कि फोनमा हुनुहुन्छ, भल्युम अलिकति बढाउनु भयो भने सुन्नुहुन्छ।
चेक गरेर भनिदिनु होला।
प्रनिशाको उहाँको चाहिँ आइरहेछ साउन्ड, मैले भर्खर चेक गरेर हेरेको, सबै ठिक छ है। ल, यो त भयो होइन। सो now
ब्याम्बुबाट लेख्छु
ए ओके, राइट,
फर्स्टमा टाउको, सेमी सर्कल टाउको भरिने भयो, यसको जिउ, ओहो यहाँबाट यसरी, यहाँ चाहिँ एस है, यसरी यो चाहिँ हामी भर्नुपर्ने हुन्छ यसरी। यसको खुट्टा है, त्यो प्यालरिन भयो। कतिको सजिलो कतिको गाह्रो भएको छ आजको क्लास त लेख्दा कमेन्ट गर्नुहोला।
यो देवनागरीसँग मिल्ने भएको भएर सायद सबैजनालाई सजिलै लागिरहेको छ होला। हाम्रो पुरानो साथी एकजना जोइन गर्नुभएछ, रञ्जित विश्व, धेरै धन्यवाद जोइन गर्नुभएकोमा।
स्पेनिसकै गर्यो के भन्यो?
ओके, हामी अब नेक्स्ट के अरे अर्को मिडियममा जाउँ है त, त लेख्ने होइन त फर्स्ट लेटर आजको। ओके है, सो now हामीले चाहिँ अब त लेख्दाखेरि ब्रसमा जाउँ होइन, सबभन्दा पहिला ब्रसमा जाँदाखेरि ब्रसमा त लेख्ने सिम्पल, म त्यही ब्रोड ब्रस युज गर्छु है पहिलाको। हामीले आज चाहिँ अर्को मसिनो ब्रस पनि युज गर्छौँ पछि, अहिलेलाई त्यही पुरानो ब्रोड ब्रस युज गरेर त लेख्छौँ हामी है। Okay, start this. Okay, रातो लेख्ने आज, पहिला टाउको बनाऊँ, यसको टिको बनेपछि ब्याकबोन पुच्छर होइन। यसपछि चाहिँ हामीले अब यसको यसलाई अलिक सिधा हुनु पऱ्यो यो होइन। अब यसलाई बिचबाट निकाल्ने हो मेन, देवनागरी जस्तै यसरी फुलको बिचको निकाल्यो, तल सिधा पुच्छरको प्यारल चाहिँ लानु पऱ्यो होइन। ठ्याक्कै, अनि लेन्थ पनि ठ्याक्कै त्यहीँ त्यति नै हुनु पऱ्यो, पुच्छरको प्यारल पनि मेन्टेन गर्नु पऱ्यो लाइनलाई। अनि त्यसपछि यहाँ अलिकति यसको चाहिँ सर्कुलर, अलिकति यहाँ सर्कुलर अलिकति ठुलो सर्कल, अनि त्यसपछि त्यसलाई जोडिदिने यस्तो ड्रप जस्तो है, कमा जस्तो, कमा सेप चाहिँ यस्तो ठुलो कमा सेप बनाएर राखिदिने है। यो चाहिँ त भयो होइन ब्रसबाट। ओके, ब्रसबाट त भयो राइट। अब चाहिँ हामी त हाइलाइटरबाट गर्ने होइन। ओके, यस हाइलाइटरबाट हामी त गर्दाखेरि यस आज त्यही युज गरौँ। ओके, यसरी समातेर माथिको डिको बनायो सबभन्दा पहिला। डिको बनाइसकेपछि यसको ब्याकबोन हामीले त्यो विड्थ मेन्टेन गर्छ होइन, जहिले पनि एउटै किसिम एउटै विड्थ राख्ने जहिले पनि। र बिचबाट चाहिँ यसलाई यसरी निकालेर प्यारल टु पुच्छरको प्यारल सिधा लगेर पुच्छरकै जस्तै यो डिस्टेन्स मेन्टेन गरेँ होइन।
प्यारलल भयो। अनि त्यसपछि यसको लेन्थ पनि ठ्याक्कै मिलाउने, यतिकै बनाउने। अनि बिचबाट यो कमा सेप बनाउनको लागि तल झाऱ्यो, अनि तल अलिकति लेफ्टमा चाहिँ सर्कुलर यसरी जोडिदियो होइन। त्यसपछि यसलाई फिल गर्दा सकिहाल्यो है। त भयो, हाइलाइटरबाट त भयो हाम्रो। अब त्यहाँ नेक्स्ट वान हामी अब चारकोलले गर्छौँ होइन। चारकोलले गर्दाखेरि त एकछिनमा सकिन्छ, यो सजिलो हुन्छ चारकोलबाट। चारकोल, क्रेयन, चक, यो तिनटैबाट चाहिँ एउटै मेथड हो होइन। अहिले हामी स्ट्रोक्सहरू एकै किसिमको चाहिँ स्ट्रोक्सहरू गर्ने, क्रेयन, चारकोल। तर क्रेयन अथवा चारकोलको विड्थ चाहिँ, त्यसको लम्बाइ, लेन्थ चाहिँ, लम्बाइ चाहिँ हाम्रो अक्षरको चाहिँ जुन चाहिँ स्ट्रोकको विड्थ छ त्यो खालको लिने है। त गर्ने है चारकोलबाट। मेन माथिको डीको पहिला बनायो कमन दुई स्ट्रोकमा, अनि एक स्ट्रोकमा यसको चाहिँ ब्याकबोन, त्यसैमा पुच्छर यसरी निकालिदिने। अनि यसलाई चाहिँ अब हामीले यो चाहिँ मेन पार्ट भयो होइन। यसबाट यसको यही पुच्छरको प्यारल चाहिँ सबै होइन, माथिबाट निकाल्ने बेला पुच्छरको प्यारल यसरी निकाल्यो। त्यसपछि लेफ्टमा यसो अलिकति चाहिँ सर्कुलर आर्क बनाएर तल झार्ने बेलामा फेरि सेम प्यारल, त्यसैको प्यारलमा चाहिँ लानु पऱ्यो, किनभने यो तिनटै पार्ट चाहिँ प्यारल भयो भने चाहिँ अनि राम्रो देख्छ होइन। यो चाहिँ मेन जो यसको ब्याकबोन भयो होइन, यसको चाहिँ मेन खाका चाहिँ। अब यस पछाडि बायाँपट्टि चाहिँ हामीले यसो सर्कुलर है पार्टको पार्ट गरेर देखाउँदैछु म, सर्कुलर यस्तो गरेर कमा सेप चाहिँ यसरी त्यसलाई जोडिदियो है, भित्र भरिदिने सक्यो होइन। यो त भयो है, राइट। ओके, र यो त भयो। अब हामी नेक्स्ट लेटरमा जानु पऱ्यो होइन। नेक्स्ट लेटरमा जाँदाखेरि ल अब यो ब्याक टु प्रणिशाजीकोमा जाउँ हामी होइन, ग्रुप भ्यूमा जाउँ। या प्रणिशाजी, तपाईँ अनम्युट गरेर गर्नु है।
अब हामी अर्को लेटर सिक्न जाँदैछौँ जुन चाहिँ ट्र हो। ट्रको लागि चाहिँ खास ट्र सेम हो है, टको ड्यु।
तर
यहाँ चाहिँ खास डिफ्रेन्स के छ भने यसमा चाहिँ यहाँ मुनि हामीले जुन र लेखेको छौँ त्यही सानो यसरी है र लेख्ने है, र लेख्यो। अनि त्यसपछि यहाँ त अघि जुन लेखेको थियो हामीले त सेम है, र त है, अनि एस बनाइदियो यहाँ, यो भयो ट्र। यसलाई चाहिँ सेमी सर्कल टाउको, र भयो, यहाँबाट र भयो है, यहाँबाट चाहिँ त यसरी र यो भयो ट्र। यसमा नि यो लाइन दुईवटा लाइन चाहिँ प्यारलल हुने भयो, यिनीहरू भरिन्छ, यिनीहरू पार्टहरू चाहिँ भरिन्छ। र त्यसपछि यहाँबाट त भर्न जाँदैछु, सबै भरिन्छ। र भएकोबाट चाहिँ सबै भरिने भयो। यो भयो त्र।
अघिको तमा चाहिँ र मात्रै थप्ने हो यसमा, सानो र, ठुलो भने होइन, मुनि यो भयो त्र। ब्याम्बोबाट लेख्न जाँदैछु। सेमी सर्कल टाउको, जिउ, मुनि र, यसरी र भयो। यहाँबाट माथिबाट चाहिँ त, यसको भित्र एस बनाउने, यो भयो त्र।
प्रणिशाजी, तपाईँले मेरो साउन्ड सुन्नु भएको छ? ओके, अहिले सुन्नुहुन्छ। राइट, ल त्र भयो होइन, ब्याम्बोबाट। राइट, ओके। अब चाहिँ त्र हामीले ब्रसबाट लेख्नु पऱ्यो होइन। ओके, ब्रसबाट त्र लेख्दाखेरि एकचोटि म आज यो त्र हाइलाइटरबाट चाहिँ देखाइन्छ है। फर्स्टमा हाइलाइटरबाट चाहिँ अलिकति यो छिटो छिटो हुन्छ। ओके, हाइलाइटरबाट चाहिँ ब्रस हेरौँ। त्रको चाहिँ ठ्याक्कै पहिला कन्सेप्ट हामीले बुझ्नु पऱ्यो होइन। त्र, त र र भन्ने चाहिँ हो नि होइन। सो फर्स्टमा चाहिँ हामी माथि टिको बनाऊँ होइन। पहिला हामी त लेखौँ होइन, अघि हामीले भर्खर त लेख्यौँ अगाडि। सो पहिला त लेखौँ। त चाहिँ ठ्याक्कै देवनागरी जस्तै छ अब, अथवा देवनागरी नआउनेहरूलाई पनि त्यति गाह्रो छैन लेख्न सिक्नलाई। यति त भयो होइन। तर अब यो हामीले मेन बुझ्नुपर्ने चाहिँ यो त र र, र हामीले पहिला सिकिसक्यौँ होइन। चराको चुच्चो यस्तो यस्तो बिग जस्तो र भनेर हामीले पहिला लेख्यौँ नि यो र पार्ट है। यो पार्ट चाहिँ हामीले एड गर्ने हो तमा होइन। तल लगेर यसरी राखिदिने हो है, रलाई तको तल यसरी राखिदिने त्र भयो होइन। हो, अब यो खास जहिले पनि यस्तै हो है, देवनागरीमा पनि सेमै हो। देवनागरीमा पनि यो त यसरी लेख्छौँ प्लस र लेखेर त र र जोड्यो भने चाहिँ त्र बन्छ होइन। यो अक्षर देवनागरीको यो यसरी त अनि तल चाहिँ यो स्ल्यास क्र ख्र होइन ग्र सबै तल छड्के लाइन तान्ने हो भने त तको तल पनि यसरी तानेपछि त्र बन्छ होइन। त्यही नै पछि गएर चाहिँ यसरी हामीले यसलाई अलिकति त्र लेख्ने हो नि त होइन। सो देवनागरीमा त्यही हो, रञ्जना पनि सेम त्र यसरी नै लेख्ने हो, ठ्याक्कै यो त्र होइन, लेख्ने कन्सेप्ट चाहिँ सेम हो। ओके, अब चाहिँ एकचोटि ब्रस लिएर आउँ त हामी। ब्रसले त्र लेख्दाखेरि पहिला त लेख्ने, यो जुन चाहिँ मेरो बायाँपट्टि साइडमा छ अहिले पनि भर्खर लेखेको त्र, सरी त, त्यही त चाहिँ रिपिट गरेर पहिला त लेख्यौँ हामीले। अलि लास्टमा एड गर्ने माथि हो होइन, जोड्ने माथि हो। त लेख्यो, यसको बायाँपट्टिको चाहिँ यसको अलिकति सिधाउनु पऱ्यो र यति है। र यो पछि चाहिँ बिचबाट ओके, पहिला त लेख्यौँ है यसरी। यसलाई तलाई यति त लेखिसकेपछि तलपट्टि यसरी र, रको ठ्याक्कै चुच्चो चाहिँ तलपट्टि निकालिदिने, तलाई त्र बनाइदिने है। ल, यो चारकोलबाट त र त्र ठ्याक्कै देखिन्छ होइन, यस्तै छ नि। ल, यो भयो। अब हामी नेक्स्ट लेटरमा जानु पऱ्यो होइन। नेक्स्ट लेटरमा जाने बेलामा ओके, ब्याक टु प्रणिशाजी, तपाईँ अनम्युट गरेर नेक्स्ट लेटरमा जानु चाहिँ भयो होइन त। अब
हजुर, भ लेख्न जाँदैछु। भगोले टाउको, अघि हामीले लास्ट क्लासहरूमा सिकेको जस्तो चराको टाउको, मुख अनि तल आउने है। यसको चाहिँ प्यालर हुने भयो। चराको टाउको, मुख, तल आउने, प्यालर हुन्छ, भित्र चाहिँ ठुलो एस है। यो भयो भ। यसको टाउको, जिउ, उता जिउ, टाउको, सेमी सर्कल टाउको, जिउ, अनि यहाँबाट चराको टाउको, मुख तल आउने, मुख तल आउने, प्यालर हुने भयो। भित्रबाट है यो भयो भ, यो चाहिँ भर्ने भयो। सेमी सर्कल टाउको, जिउ, चराको टाउको, मुख, यसरी तल। यो भयो भ, भरिने भयो। यसमा चाहिँ हामीले पहिला हामीले गरेको लास्ट क्लासमा के भन्दा अगाडिको क्लासमा गरेको जस्तै चराको टाउको जुन हामीले र चमा बनाएको थियौँ या अरूमा बनाएको थियौँ त्यसै सेम चराको टाउको, मुख अनि तल आउने मात्रै हो यसमा। अनि पछाडि लाइन चाहिँ प्यालो हुने भयो। ब्याम्बोबाट लेख्न जाँदैछु। टाउको भरिने भयो, यसको जिउ, यहाँबाट चराको टाउको बनाउने, मुख तल आउने, यसरी यो प्यालो हुने भयो। अनि यहाँभित्र चाहिँ ठुलो ह्यास बनाउने, यो भरिने भयो, भयो भ।
मैले खास अडियो अफ गर्नु लागेको थिएँ मेरो होइन, म्युट गर्नु लागेको, डिस्कनेक्ट गरिदिएँ कि च्याटबाट। एनिवे तपाईँले अब सुन्नुपर्छ मेरो, त्यही म अहिले अन गर्छु है। ओके राइट, हामी अब भ लेख्ने नि त। ओके, भ ब्रसबाट भ लेख्नु पऱ्यो होइन। ब्रसको चाहिँ let's go for brush, ब्रसबाट भ लेख्दा ल यो ठ्याक्कै यो पनि त र त्र जस्तो उस्तै भएको जस्तो भ पनि उस्तै छ, खालि बायाँपट्टि अलिकति चुच्चो निकालिदिने मात्र हो यसको होइन। कनिसाजीले धेरै चराको जस्तो भन्नुहुन्छ नि, त्यस्तै धेरै चराहरू सहित भएछ यहाँ। ओके, भ डिको बनायो माथिको, अनि त्यसपछि यसको ब्याकग्राउन्ड तान्यो। रङ अलिक पातलो गर्नु पऱ्यो मैले यहाँ, यो एउटै सिधा बनाएर माथि है। त्यस पछाडि अब खास त जस्तै गरेर गरे हुन्छ होइन, हामीले चाहिँ त नै पहिला लेखेर त्यसलाई यसो अलिकति चुच्चो निकाल्दै पनि हुन्छ होइन पहिला, अथवा चाहिँ यसरी चुच्चो दिएर बायाँ जाँदाखेरि अलिकति चुच्चो निकालिदिने त्यति मात्रै भयो होइन। अनि तलपट्टिको सेम नै हो, तलको यस्तो कमा सेप जुन चाहिँ पहिला हामीले गरेको थियो त्यस्तै गरेर नै गर्ने होइन। यो भ भयो हाम्रो है ब्रस। अब हामी हाइलाइटरमा जाउँ होइन, हाइलाइटरबाट भ गर्दाखेरि राइट माथिको डिको तान्यो, डिको र अनि यसको चाहिँ ब्याकबोन र पुच्छर ठ्याक्कै सकायो, यसको मेन बेसिक पार्ट रेडी भयो होइन।
त्यस पछाडि तमा जस्तै बायाँबाट यसरी निकाल्यो, तल झार्यो, प्यारलल पुच्छरकै प्यारलल सिधा राख्यो। अनि अब यो कमा सेप बनाउँदै लाग्नु पऱ्यो है तलपट्टि, अथवा यति फरक भयो होइन, ठ्याक्कै यो चाहिँ फरक भयो, तभन्दा तलको सेम हो है। यो भयो, यो चाहिँ भ भयो। ओके, अलिकति यसलाई चाहिँ चुच्चो देख्ने गरेर निकाल्नु पऱ्यो हामीले, यति निकाल्यो भने ल है। ओके, भ यसमा भएपछि हामी अब लास्ट एउटा बाँकी भएन, चारकोलबाट भ लेख्नु पऱ्यो हामीले। राइट, लेखौँ, एकछिन सकिन्छ यो अब 4-5 स्ट्रोकमै। माथिको डिको यो ठ्याक्कै तल र जस्तै सेम, ब्याकबोन तान्यो, पुच्छर झार्यो, भइहाल्यो है। अब यो बिचबाट यसरी बायाँ लग्ने, अलिकति यसमा चाहिँ च जस्तै, माथिको च जस्तै सेपले यसरी गरेर चमा तल यसरी जोडिन्थ्यो होइन। अब यसमा चाहिँ पुच्छरको प्यारलल तल झार्यो होइन, र तलपट्टिको यो कमा सेपलाई चाहिँ यस्तो गोलो बनाएर हामीले होइन देखाउँदैछु, यसरी गोलो बनाएर यिनीहरूलाई यसरी जोडिदिने, कमा सेप यहाँ राखिदिने होइन। ल, यो चाहिँ भ भयो हाम्रो। भएपछि अब हामी ब्याक, अब हामी नेक्स्ट लेटर, अब हामी चौथो अक्षरमा जाने बेला भयो है। रमिषाजी ल अनम्युट गरेर
अर्को लेटर लेख्न जाँदैछु, श, पातलो श। यसमा चाहिँ अहिलेको जुन हामीले भ बनायो त्यसलाई बेस बनाउने हो यसमा चाहिँ है। भयो, अनि भ बनायो, अनि त्यसपछि अरूको लाइनमा चाहिँ भ बनायो, अनि माथिबाट घुमाएर यहाँ छाउने है, बनायो, अनि भित्र यो भयो श। सर्कल टाउको, जिउ, सर्कल टाउको, सिधा जिउ। अनि भ लेख्दा हामीले अलिक माथिबाट लेखाएको थियौँ भने अब चाहिँ अलिक तलबाट भ यसरी भ भयो। यहाँबाट चाहिँ गोलो बनाएर यहाँ छाउने, यसको भित्र चाहिँ एस हुने भयो, अनि भित्र पनि यसरी गोलो, भित्रबाट गोलो, यो भयो श। अनि भरिने भागहरू चाहिँ यो क्रस गरेको भागहरू भरिन्छ। टाउको, सेमी सर्कल टाउको, जिउ, श, श बनाउँछौँ पहिला फर्स्टमा श भयो, श यहाँबाट माथिबाट गोलो बनाएर यहाँ छाउने, भित्रबाट फेरि अर्को गोलो कर्भ यहाँ छ है, भित्र चाहिँ यो भयो श। भ लेख्न आयो भने चाहिँ श त सहिलो लाग्छ है, सहिलो नै होला तपाईँहरूलाई पनि, सहिलो गाह्रो कमेन्ट गरिदिनु होला। भयो श।
छ लेख्न जाँदैछु ब्याम्बोबाट। के हो निस्कियोस्। सेमी सर्कल टाउको, यसको जिउ, यहाँबाट भ लेखौँ पहिला, भ भयो, भित्र एस भन्ने भयो, माथिबाट चाहिँ गोलो बनाएर यहाँ खुवाउनु। भयो स।
ओके, अनि अब यो भ र स गर्दाखेरि चाहिँ भलाई बिचबाट निकाल्थ्यौँ हामीले, अब सलाई चाहिँ अलिकति तलबाट निकालेर माथि ठाउँ बनाउनु पऱ्यो होइन। सो फर्स्टमा हामी ब्रसले त्यही चिज गरौँ है, ब्रसले स गर्दाखेरि ओके त्यो भ लेख्ने, तर भलाई चाहिँ बिचबाट होइन कि तलबाट होइन, माथि टिको बनाऊँ पहिला हामी, टिको बनाऊँ, यसको ब्याकबोन तानौँ, ब्याकबोन तानेर यसको पुच्छर तानौँ यहाँ तल, त्यसपछि बिचबाट ननिकालिकन अलिकति तल भयो, माथि ठाउँ अलिक छोडिदिने हामी, खास सकेसम्म माथि ठाउँ अलिक छोडिदिने, भ लेखौँ पहिला होइन, यसरी चाहिँ भ लेखौँ, तल तान्नु पऱ्यो है, प्यारल तानिदिने, भ लेखिदिने, अनि माथि अलिकति माथि सकेसम्म ठाउँ छोड्नु पऱ्यो हामीले खास, माथि चाहिँ एउटा फुलको ठ्याक्कै यसको प्यारल, यही आर्कको प्यारल राखेर जोडिदिने होइन। राइट, यो चाहिँ भ भयो हाम्रो है। अब यस पछाडि चाहिँ हामीले अर्को हाइलाइटरबाट गर्नु पऱ्यो होइन। हाइलाइटरबाट स गर्दाखेरि सो गो फर this, यसरी समात्यो हामीले होइन, सधैँ माथि टिको बनायो पहिला, यो कमन हो जहिले पनि, माथि टिको बनायो, अनि त्यसपछि यसको ब्याकबोन पुच्छर तान्यो, रेडी भयो यो पार्ट होइन। यस पछाडि पहिला सुरु हामीले भ जस्तो लेख्नु पऱ्यो पहिला। अब यो कस्तो ठ्याक्कै पहिला चाहिँ हामीले यति यो यति रेडी भएपछि यति मेन पार्ट हामीले रेडी गर्ने बेलामा भ गर्दाखेरि अब यसलाई कम्प्लिट गरेर होइन, भ गर्दा हामी यहाँबाट ठ्याक्कै यसरी निकालेर यति अनि कमा सेप बनाएर सकाइदिन्छ होइन, यतिमा सकियो भ गर्दाखेरि। स गर्दाखेरि यसलाई हामीले यो हाम्रो भ भयो होइन, भ हामी लेखौँ। अब हामीले स लेख्दाखेरि यसैलाई अलिकति एनहान्स गर्नु पऱ्यो होइन, अलिकति यसलाई एक्सटेन्ड गर्नु पऱ्यो होइन, बिचबाट नगरिकन अलिकति ठाउँ छोडेर अलिकति तलबाट चाहिँ, यति तलबाट चाहिँ हामीले भलाई निकाल्ने। यो पार्ट निकालेपछि माथि ठाउँ अलिकति छोडेर माथि चाहिँ एउटा आर्कलाई यति स्पेस बाँकी हुन्छ होइन, अनि यहाँबाट यो कर्भ एउटा फुलको ठ्याक्कै तानिदिने। त्यस पछाडि हाम्रो स यसरी बनाउन थाल्ने है। यो चाहिँ हाम्रो स भएन, स भनेर लेखौँ यसलाई ठ्याक्कै यसको अगाडि ल, यो हाम्रो स भयो। राइट, अब हाइलाइटर पछि हामीले चारकोल गर्ने होइन, चारकोल गर्दाखेरि फर्स्ट वान चारकोलको स, हामीले मेन यसको माथिको टिको र ब्याकबोन अनि यसको पुच्छर हामीले तान्यौँ होइन। यसरी यो भको पार्ट निकाल्यौँ, कमा यसको कमा पार्ट तलको अलिकति गोलो बनाएँ र यो जुन भ जस्तै माथिबाट यसलाई चाहिँ एउटा फुलको लास्ट फुलको माथिबाट ल्याएर यसरी छिराइदिने, जोडिदिने होइन।
हाम्रो स भयो है। राइट, ल अब हामी ब्याक टु, हामी अब फिफ्थ लेटर लेख्ने होइन। फिफ्थ लेटर चाहिँ ल भनिसक्यो।
हामी फिफ्थ लेटर लेख्न जाँदैछौँ। यो चाहिँ य हो। य, यको लागि फर्स्टमा यसमा चाहिँ अगाडिको भाग लेख्दा चाहिँ मलाई यसरी लाग्ने भएर हो यसरी लेख्न जाँदैछु। पहिला यसमा चाहिँ अलिकति सानो धर्को तान्यो, यसपछि चराको टाउको यसरी तल आउने है। चराको मुख टाउको तल आयो। अनि हामीले टमा ट लेख्दा जुन बनाएको थियौँ यो सिङ जस्तो बनाएको थियौँ नि त्यही हो, यो सिङ जस्तो तर अलिकति ठुलो। अनि पछाडिको धर्को तान्यो भने चाहिँ यो चाहिँ य भन्छ। यसरी सर्कल टाउको जिउ, सरी
आऊ म यहाँ आऊ
बाबु टाउको अगाडिको भाग फर्स्टमा चराको टाउको अनि मुख भयो तल आयो। टाउको तल आयो अनि पछाडिको टाउको तानेर यसरी यसलाई खुवाएर भयो। यहाँबाट चाहिँ हामीले जुन भन्यो नि ट लेख्दा जुन हामीले सिङ बनाएको थियो त्यो सेम हो। भयो। अनि यहाँबाट चाहिँ सिङ है, यसरी है ट जस्तो देखिरहेको छ नि है। अब यहाँबाट पछाडिबाट धर्को तान्ने चाहिँ यो भयो। यो पार्ट, यो पार्ट यिनीहरू भरिने भयो। त याद छ कि छैन? त याद छ भने चाहिँ यो पनि अलिक सही हुन्छ रहेछ गर्दाखेरि है। अगाडिको भाग फर्स्टमा लेखौँ, अलिकति धर्को तानेर अलिकति टाउको मुख यसरी भयो। अनि यहाँबाट चाहिँ टमा बनाएको जस्तो सिङ बनायो, अलिक ठुलो, टमा बनाएको सिङभन्दा अलिक ठुलो। अनि पछाडिबाट धर्को तान्ने, सिधा धर्को तान्यो भने चाहिँ यो भयो। यसलाई चाहिँ यो चराको जस्तो नबनाइकन अगाडिको भाग चाहिँ यसरी पनि लेख्न सकिन्छ। यसलाई यो यसरी पनि लेख्न सकिन्छ। यसलाई अगाडिको भाग चाहिँ भर्न जाँदैछु।
आज तपाईँले पहिला पहिला भन्दा एकदम राम्रोसँग भरिरहनु भएको छ।
यो भयो।
आज धेरै राम्रोसँग भर्नुभयो तपाईँले, आज धेरै राम्रोसँग भर्नुभयो।
हो र? Thank you. लेख्नुलाई भन्दा पनि भन्नलाई टाइम लाग्छ अनि।
बच्चाहरूलाई बोलाएर बच्चाहरूलाई भर्न लाउनु, बोलाएर फिल गरेर कलर फिल गरेर लाऊ। ब्याम्बु होइन त अब।
भर्दैन, सबै भरिदिन्छ, जहाँ भर्नुपर्ने त्यहाँभन्दा बेसी भरिदिन्छ। ब्याम्बुबाट लेखौँ है। टाउको तल आउने टमा बनाए जस्तो सिन बनायो, पछाडिबाट अर्को तान्ने। यसको बिचको समात्नु बनाइदियो।
यो तपाईँले यसो गर्नु पर्ला, यो जुन चाहिँ अब त्यो मार्करले फिल गरेको छ नि, मार्करले भरेको चाहिँको साइडमा दायाँपट्टि चाहिँ जहिले पनि त्यो एउटा सेलोटेपले टाँसिदिनु के तपाईँको ब्याम्बु लेख्नको लागि त्यो त्यहाँ राखिदिनु। अनि त्यो आखिर युज भएको छैन नि त्यो स्पेस होइन, अलिकति स्पेस इकोनोमिकल युज पनि हुन्छ। That is
त्यही गर्नु पायो। निस्क्या निस्क्यो घरि किन निस्क्या हो?
यो चाहिँ वान अफ
ग्लासमा चाहिँ मजाले टाँसिन्छ, यसमा चाहिँ निस्क्या निस्क्यो गर्छ।
यो one of the first lessons of यो टिचिङमा के पब्लिक टिचिङको बेलामा चाहिँ आफूसँग भएको मटेरियलहरूलाई सबभन्दा इकोनोमिकली कसरी युज गर्ने भन्ने त्यो लेसन रहेछ।
निस्क्या निस्क्यो।
एनिवे ओके, ल अब हामी नेक्स्टमा जाउँ होइन। नेक्स्ट हामी यही अक्षरलाई योलाई चाहिँ हामीले अब ब्रसबाट लेख्ने। एउटा चुच्चो भएको एउटा चुच्चो नभएको दुईवटा चाहिँ तरिका भयो, भर्खर अलिकति डिस्कस भयो हाम्रो। हामी चुच्चो भएको चाहिँ ब्रसबाट बनाउँछु, हाइलाइटर चारकोलले चाहिँ म चुच्चो बनाउँदिनँ होइन। सो दुइटै हाम्रो कभर हुन्छ स्टाइल है। ओके, चुच्चो भएको बनाउँदाखेरि अब ब्रसबाट गर्ने हामी है, ब्रसबाट यो गर्ने है। माथिको दिको बनाऊँ, बनाऊँ होइन, सकेसम्म सिधा राख्ने यसलाई। यो धेरै ठुलो साइज, जति ठुलो साइजमा बनायो त्यति सिधा गर्न गाह्रो हुन्छ होइन। अभियसली मिनिएचर त्यो बनाउँछ नि, त्यसमा सजिलो हुन्छ सानो त्यो सिधा गर्नलाई। अनि माथिबाट चाहिँ यसको प्यारलमा झार्नु पऱ्यो मिडवे, यहाँबाट हामीले फेरि यसलाई बायाँ लाने, द जस्तै गरेर द जस्तै पार्ट हो होइन, अघि मैले भन्नुभएको जस्तो। अनि यो ठ्याक्कै यसको प्यारल हुन्छ, पुच्छरको प्यारल ठ्याक्कै जोडेको छु नि मैले। सो पुच्छरको प्यारलमा ठ्याक्कै अलमोस्ट प्यारल मात्रै होइन, स्ट्रिम लाइन, अनि फेरि ट जस्तै यसरी झारिदिने होइन, ठ्याक्कै य भयो हाम्रो राइट। यो चाहिँ बिक जस्तो, यो चराको चुच्चो जस्तो उहाँले जुन भन्नुभएको छ, यो बिक भएको यस्तो खालको चाहिँ हामी ब्रसले गऱ्यौँ। अब चारकोलबाट र हाइलाइटरबाट होइन गर्ने बेलामा चाहिँ हाइलाइटरबाट गर्ने बेलामा चाहिँ जस्तो अब म गर्छु त्यसमा चाहिँ म चुच्चो नराखिकन अर्को खालको चाहिँ गर्छु होइन। ओके, हाइलाइटरमा जाउँ हामी, हाइलाइटरबाट य गरौँ होइन। ओके, अलिकति मेरो क्यामेरा उल्टो भएको छ यहाँनिर, योलाई चाहिँ म ठिक गर्छु है। सो यो बेसिक पार्ट यो रेडी गऱ्यो हामीले डिको र यस्तो हुन्छ, एउटा हातले क्यामेरा एउटा हातले कलम समात्यो भने चाहिँ यति दुःख पाइन्छ भन्ने कुरा चाहिँ। एनिवे, सो यो पार्ट रेडी भयो। अब यहाँबाट चाहिँ लेफ्टपट्टि तल झार्यो होइन। ओ ओ ओ ल ल ल, ए, हामीले यो हामी यो लेख्न लागेको सरी, यो लेख्नु पऱ्यो है एकछिन है। यो लेख्नको लागि मैले हाम्रो अलिकति यहाँ डिफ्रेन्ट हामीले प्लान गरेको थियो, अनि म त्यसमा जाँदैछु फेरि। मेरो सिक्वेन्समा चाहिँ यहाँ नोटमा चाहिँ य पहिला, फेरि म झन्डै य लेख्न लाग्यो, पुरानो नोटमा गएछु म। एनिवे ल, अब चाहिँ योमा जानु पऱ्यो है त, य लेखौँ है। सरी सरी, यो धेरै क्यामेराहरू भएर यहाँ अलिकति कन्फ्युजन भएको छ। जाउँ, ल, यो पार्ट चाहिँ रेडी गरौँ। पहिला हामी यो लास्टमा गर्ने भने झन्डै म लास्टमा यो गर्ने, यति मात्र झार्नु पऱ्यो होइन, यो लेख्नु बेलामा यति झार्यो। सो यहाँबाट लेफ्टतिर लाग्नु पऱ्यो। अब यसमा म चुच्चो बनाउँदिनँ है, चुच्चो बनाउँदिनँ, अनि यहीँबाट जान्छु। यसमा अर्को खालको चाहिँ ब्रसले गर्दाखेरि भन्दा फरक यो लाइन राख्ने हामी। ओके, त्यो सिधा लाइन राख्यो, अलिकति ग्याप राखेर अब म दायाँपट्टि चाहिँ यसरी राख्छु टमा जस्तै होइन। राइट, हाम्रो यो भयो। ओके राइट, अब चाहिँ लास्ट वान। अब लास्ट वान चाहिँ हामीले चारकोलले गर्नु पऱ्यो होइन। चारकोलमा यो लेख्नलाई 5 है। 5। ल, हामी अब यो स्टार्ट गरौँ। यसको चाहिँ ढिको बनाऊँ, ढिको बनाउनु ब्याकबोन तानौँ अनि यसको पुच्छर चाहिँ झारौँ। या गरौँ यसलाई होइन। ओके, अब फेरि बायाँपट्टि अलिकति तल झारौँ प्यारलल टु त्यही ब्याकबोनको, तर यतिसम्म रोकौँ होइन। अनि यति यो जुन एङ्गल छ यसलाई याद गरेर म चाहिँ त्यहाँसम्म मात्र झार्छु, बायाँपट्टि यसरी छ है होइन, सकेसम्म त्यसलाई छिटै रोक्नु पऱ्यो हामी। यसरी त्यही एङ्गलमा तल सार्यो र दायाँपट्टि चाहिँ हामी अब यति यही एङ्गलमा राखेर तर ग्याप राखेर दायाँ यसरी चाहिँ झार्यो होइन। चाहिँ य भयो हाम्रो ड्राई हात छेकेर फोर्ने। ओके, ल अब यहाँ य भयो। हामी अब ब्याक टु अब लास्ट लेटर हाम्रो होइन। ओके, ल लास्ट लेटरको लागि अब ब्याक टु ल यसरी लास्ट लेटर अब हाम्रो
लास्ट लेटर हाम्रो यो आजको लागि। यो लेख्दा चाहिँ हामीले जुन म लेखाएको थियौँ हामीले है, त्यही हो। अगाडिको भागमा चाहिँ कर्भ यसरी सिधा, त्यसपछि पछाडिको भाग भयो यो सिधा भाग, यहाँबाट धर्को तान्ने कर्भ, पछाडिको भाग, यहाँ चाहिँ सानो य है, यो भयो य। यसलाई चाहिँ यसरी लेख्ने, टाउको फर्स्टमा अगाडिको भाग लेखौँ। म लेख्दा जस्तै म लेखाएको थिएँ हामीले है, अगाडिको यसरी सिधा आयो कर्भ, पछाडिको पनि यसरी सिधा आयो कर्भ है, अगाडिको भाग सिधा कर्भ, सिधा धर्को अनि कर्भ, पछाडिको भाग सिधा, यो चाहिँ अलिकति योभन्दा अलिकति लामो गरेर यसरी धर्को तान्ने। यहाँ ममा चाहिँ सायद अलि माथिसम्म हुन्छ होला, यो चाहिँ अलिक तलसम्म आएको छ है। पछाडिको अनि पछि यहाँबाट यसरी यहाँ चाहिँ भयो यो।
त्यो माथि तल छ नि त्यो दुइटै भ्यालिड रहेछ कि। अहिले मैले बिहान के अरे 2 घन्टा अगाडि बिहान रबिन्सनसँग कुरा गरेको थिएँ, रबिन्सन साथीसँग, के अरे सरी यो जुन चाहिँ लेफ्टपट्टिको छ नि त्यो ब्याकबोनको प्यारलमा जुन गएको पार्ट छ नि त्यो होइन है, या एक्ज्याक्टली त्यो चाहिँ जस्तै अब लिपि गुठीको पुरानो म्यानुअलमा चाहिँ त्यस्तै तल नै छ, यस्तै खालको तलै छ होइन।
हजुर।
अनि जस्तै त्यो एपमा चाहिँ के अरे एन्ड्रोइड एपमा त्यो रबिन्सनहरूले बनाएको फन्टमा चाहिँ त्यसमा चाहिँ त्यो माथि माथि जुन चाहिँ पुच्छर जोडेको छ नि, पुच्छर तलसम्म नतानिकन त्यो ब्याकबोन चाहिँ आधी छ कि नको लेभलमा छ कि, नको लेभलमा त्यो पुच्छरलाई चाहिँ त्यहाँनिर काटिदिएको छ कि, त्यस्तो पनि हुँदो रहेछ होइन।
यसरी यसरी
अनि मैले रबिन्सनसँग बिहान कुरा गरेको थिएँ, अनि के भन्छ भने उसले चाहिँ ठिकै हो, उनीहरूले चाहिँ के भन्छ यो कन्सल्ट गरेको रहेछ त्यो एप बनाउनु पऱ्यो पहिला। अनि उसको बुवाको चाहिँ एकदम पुरानो किताबमा चाहिँ त्यस्तो रहेछ कि, अनि उसले एक्सपर्टहरूसँग कुरा गरेर हेर्दाखेरि चाहिँ अलिक धेरै वर्ष पहिला नै, अनि त्यो पनि भ्यालिड छ, त्यो पनि भ्यालिड हुन्छ भनेर दुइटै किसिमको चाहिँ हुन्छ भनेर रहेछ कि।
ए
अनि हामीले चाहिँ अब
भनौँ न अघि हामीले यो लेख्दा चराको चुच्चो टाउको चुच्चो भने जस्तै होइन, अर्को नभएको जस्तै त्यसरी नै होला नि होइन, डिफ्रेन्ट टाइप यसको पनि भ्यालिड नै हो
त्यही भेरिएसन जस्तो, दुईवटा भर्जन जस्तो माथि।
हजुर, अर्को लेख्न जाँदैछ है, ठुलोवाला टाउको सिधा कर्भ सिधा कर्भ है भयो। अनि पछाडिबाट धर्को सिधा धर्को सिधा धर्को, यहाँबाट स्लोप, यहाँबाट चाहिँ न है, यसरी भन्न जाँदैछु।
लास्ट लेटर भयो। तपाईँहरूले आज सिकेको लेटर्सहरू कतिको सजिलो लाग्यो, कतिको गाह्रो लाग्यो पनि भनिदिनु होला। अनि आफ्नो लेखेको प्र्याक्टिस गरेको पोस्ट गर्नु नबिर्सनु होला।
तपाईँले भर्दै गर्नु हुँदाखेरि चाहिँ हामी
भनिदिनु भयो।
हाम्रो अनिल र सन्दीपलाई देखाइदिने, उनीहरू पुरा लेखिरहेछ, अनिल र सन्दीप। राइट, ओके,
राम्रोबाट लेख्नु जानेले कसै कसै गऱ्यो नि। अर्को अगाडिको भाग कर्भ भयो, यसरी कर्भ, पछाडिको भाग अलिकति लामो हल्का, यहाँबाट अर्को, यहाँबाट चाहिँ न भयो।
ओके ल, ओके ल, अब यो य पछि चाहिँ यो चाहिँ हाम्रो लास्ट लेटर भयो होइन आजको य।
आजको लास्ट।
प्रनिसाजी मख बताउनु आजको सकिएन। एनिवे, अब हामी ब्रसबाट य य गरौँ होइन।
त्यस्तो त होइन।
राइट, अनि ल हामी अब ब्रसबाट य गर्ने बेलामा ओके जाउँ, डिको बनाऊँ, अनि डिको बनाएपछि यसको ब्याकबोन झारौँ, अनि यसको चाहिँ पुच्छर तान्नु सक्यो होइन। यति पछि अब हामीले यताबाट बायाँबाट चाहिँ तलसम्म यतिसम्म यो लेभलमा जान्छ, पहिला लेभल तान्ने किन रिस्क लिने। अनि यो मेथडमा चाहिँ हामी तलसम्म जान्छौँ होइन। यो चाहिँ कमन मेथडमा यसरी ग जस्तै, तर यहाँसम्म गको पार्टलाई चाहिँ चराको चुच्चो नबनाउने, तर यति मात्रै राख्ने र बिचबाट यो धर्को यसरी तानेर न निकालिदिने होइन लेफ्टमा। सो that is यो चाहिँ हाम्रो ब्रसबाट य भयो होइन। ओके, यस पछाडि अब हामी हाइलाइटरमा जाउँ होइन। हाइलाइटरमा य गर्दाखेरि के एकछिन है, यसको चाहिँ मलाई यसको डिस्टेन्स अलिक मिल्दा छैन मेरो। या ओके, माथिबाट गर्दा यहाँ अलिकति ठाउँ भएन, यहाँ ठुलो गरेर गरौँ, यसको टिको गरौँ, त्यस पछाडि यसको ब्याकबोन, अनि यसपछि पुच्छर तानौँ होइन। पछाडि चाहिँ सिधा हुनु पऱ्यो, राइट। यति गरेपछि तलसम्म तान्नु पऱ्यो होइन। अहिले मैले राइट यो एङ्गल ठ्याक्कै राख्नु छ। यसलाई सेम विड्थ राखौँ अनि ग जस्तै बायाँपट्टि यसलाई यसरी लैजाउँ र एउटा भेरिएसन चाहिँ कस्तो हुन्छ भने त्यो पुच्छर चाहिँ सिधा हुन्छ होइन एउटा, अनि यो हामीले अहिले गरिरहेको चाहिँ यो गको पार्ट चाहिँ पुच्छरभन्दा अलिकति हल्का तल निकालेको, कसै कसै चाहिँ एउटै लाइनमा तल निकाल्दैन त्यो गको पार्टलाई, बायाँपट्टिको पार्टलाई।
मैले चाहिँ हल्का त्यो जोडेको जस्तो गरेर बिचमा सिधै है। सो न अब चाहियो होइन, यही यति प्यारलमा यसरी यो प्यारल एङ्गलमा न यसरी निकाल्नु पऱ्यो है। That's it. ल यहाँ भयो होइन, हाइलाइटरबाट यहाँ भयो। सो अब हामी नेक्स्ट जाउँ केमा, चारकोल होइन, चारकोलबाट यहाँ गर्ने बेलामा सो के चारकोलबाट यहाँ एकछिन यो क्यामेरा अलिकति मिलाउँ है, धेरै क्यामेरा बाङ्गो बाङ्गो भएर यहाँ चारकोलबाट यहाँ गर्दाखेरि राइट। ल माथि दिएको तानौँ, दिएको कोरम यसको माथि, अनि यसको चाहिँ ब्याकबोन बनाऊँ, पुच्छर तानिदिउँ, भयो होइन। यो यति हामीलाई चाहिन्छ भने थाहा छ होइन। माथिबाट झार्ने गएको पार्टलाई यसरी त्योभन्दा तल माथि गर्नु होइन, यति लेभलमा। अनि यसको प्यारलल यो एङ्गलमा चाहिँ नको पार्टलाई लेफ्टमा निकालिदिनु पऱ्यो होइन। यसरी ठ्याक्कै गोलो बनाएर न निकाल्ने, नको चाहिँ अलिकति गोलै हुनु पऱ्यो होइन। यहाँनिर चारकोलको बिचबाट गर्दाखेरि त गोलो बनाउनु अलिक गाह्रो हुन्छ, त्यसलाई अलिकति चारकोलको पोइन्टेड, चारकोलको टिपबाट चाहिँ गर्नुपर्ने हुन्छ अलिकति होइन, चाहियो भने। सो that is चारकोलबाट है, भयो चारकोलबाट। ल अब ब्याक टु हामी यो टिम भ्यूमा जाउँ राइट। अब हामी टिम भ्यूमा जाउँ। ल आजको त यति यो छवटा सकियो होइन।
हजुर।
ए ओके, आज रिक्याप मैले गर्दैछु है साथी। यहाँनिर छ हाम्रो अब एकछिन है, हामी टिम भ्यूमा जाउँ त अब। ल सन्दीप, अनिल, हामी अब टिम भ्यूमा छौँ। अनि तपाईँहरूले कति मेहनत गरिरहनु भएको छ भन्ने यहाँ सबै देखिरहेको छ। ओके, अब चाहिँ हामी अब क्विकली रिक्याप गरौँ होइन, आज गरेको छवटा लेटरहरू आज म रिक्याप गर्दैछु। अनि रिक्याप चाहिँ आज किन मैले गर्नु लागेको भन्दाखेरि एउटा चाहिँ प्रशंसाजी पनि खुसी हुनुभएको छ, धेरै काम गर्नु पऱ्यो। अनि त्यो खास हामीले अघि दिउँसो बिहान एउटा सानो पोस्टर जस्तो निकालेको थियौँ नि, पब्लिस गरेको थियौँ नि, जस्तै कि लुँ आँखा भन्ने होइन। लुँ आँखा भन्ने चाहिँ काइन्ड अफ एकछिन अलिकति छोटो चाहिँ 1 मिनट परिचय दिउँ होइन। जस्तै कि अब हामी राइट लुँ आँखा भनेको चाहिँ कस्तो भने अब हामी रिक्यापमा जाउँ है। लुँ चाहिँ अब आँखा भनेको चाहिँ अक्षर भनेर थाहा छ हामीलाई होइन। अक्षर भनेको चाहिँ आँखालाई नेपाल भाषामा अक्षर भन्छ, अक्षरलाई नेपाल संस्कृतमा अक्षर हो होइन, नेपाल भाषामा आँखा भन्ने छोटो आँखा भन्छ होइन। अनि लुँ भनेको चाहिँ सुन हो होइन, गोल्ड नेपाल भाषामा। त्यही भएर लुँ आँखा भनेको चाहिँ अब गोल्ड लेटर्स भयो नि त, गोल्ड अल्फाबेट्सहरू होइन, सुनको अक्षर। अनि लुँ आँखा चाहिँ रञ्जनालाई चाहिँ लुँ आँखा पनि भन्ने एक किसिमले चाहिँ एउटा त्यसलाई चाहिँ प्रेज गरेर होइन लुँ आँखा भनेर पनि भन्छ होइन। लुँ आँखा भनेको चाहिँ रञ्जना अक्षर भनेर चाहिँ हामी बुझ्छौँ होइन। अनि रञ्जना अक्षर चाहिँ खास जस्तै अब नेपाली लिपिमा कति लिपिहरू छ, त्यसमध्ये चाहिँ प्रचलित लिपिहरू जस्तै हामीले एकअर्कालाई चिठी लेख्ने बेलामा, इन्भिटेसन लेख्ने बेलामा प्रचलित नेपाली लिपिमा लेख्छ। तर या हामीले याद गरेको होला भगवान्हरूको बारेमा चाहिँ होइन, एकदमै चाहिँ त्यो अब रेस्पेक्ट गर्नुपर्ने हाई लेभल त्यो अनरी लेभलमा चाहिँ हाम्रो गुम्बाहरूमा होइन, महायान वज्रयान सबै गुम्बाहरूमा भित्ताहरूमा उनीहरूको चाहिँ पेन्टिङहरूमा अनि यो जति पनि स्क्रिप्चरहरू छ, श्लोकहरू लेखेको त्यो सबै चाहिँ हामीले धेरै जसो चाहिँ रञ्जनामा लेखेको छ। किन भन्दा त्यो चाहिँ रेस्पेक्ट, रञ्जना चाहिँ यो लुँ आँखाको चाहिँ एकदम इम्पोर्टेन्ट ठाउँहरूमा मात्रै लेखिरहेको हुन्छ कि जथाभावी। जस्तै मैले तिमीलाई लेटर लेख्दाखेरि रञ्जनामा लेख्दैन, त्यस्तो त्यो चाहिँ नेपाली लिपि लेख्छ होइन। ओके, रञ्जना भनेको त्यस्तो एकदमै रेस्पेक्टेड त्यो अलिकति सेक्रेड ठाउँमा मात्रै लेख्ने कुरा हो, त्यसलाई अलिकति त्यो लेभलमा राखेको हुन्छ। अनि लुँ आँखा भनेको पनि त्यो भएन। अनि जस्तै अहिले चाहिँ जस्तै इन्भिटेसन लेख्दाखेरि पनि टाइटल मात्रै होइन, रञ्जनामा अरू सबै नेपाली लिपिमा त्यसरी लेखिरहेको हुन्छ होइन, that makes sense. र अब लुँ आँखामा चाहिँ अब यो सुनको अक्षर सुनको अक्षर भनिरहेको छ नि त अहिले भर्खर हामीले होइन। अब यसलाई क्विकली म एउटा सानो इक्जाम्पल देखाउँछु होइन, रिक्याप पनि गर्छौँ अब हामी है आजको छवटा लेटरहरू राइट। रिक्यापमा जाउँ आजको छवटा लेटर यिनीहरूको है। यो चाहिँ मैले विश्वसन शाक्यले बनाएको चाहिँ जुन चाहिँ फन्टको एन्ड्रोइडमा चल्ने एप छ नेपाल भाषाको, त्यसबाट चाहिँ टाइप गरेको हो। अक्षरहरू यस्तो छ। अनि यो लास्टको लेटरलाई चाहिँ मैले मोडिफाई गरेको हामीलाई मिल्नको लागि, उसको अलिकति फरक छ है राइट। अब यो जस्तै कि यो पिक्चर हेर्नुभयो भने चाहिँ यो पिक्चरमा चाहिँ यो फोटोमा अलिक मैले के देखाइरहेको छु भन्दाखेरि यो पञ्चरक्ष भन्ने चाहिँ बुद्धिस्ट रिलिजनमा होइन, यो बुद्धिस्ट फिलोसफीमा चाहिँ पञ्चरक्ष भन्ने चाहिँ एउटा छ एपिसोड। यो चाहिँ पाँचवटा चाहिँ पाँचजना रक्षाको चाहिँ यो प्रोटेक्सनको चाहिँ डेटिजहरू हो। अनि यो पञ्चरक्षको चाहिँ धेरै जस्तै कि अष्टसहस्रिका प्रज्ञा पारमिता भन्ने छ नि होइन, त्यो। अनि यो पञ्चरक्षको चाहिँ धेरै हामीले स्क्रिप्चरहरू भेट्छौँ पुरानो होइन, म्युजियमहरूमा अहिले पनि छ। र यो चाहिँ रञ्जनामा यसरी लेखिरहेको हुन्छ। अब यहाँ ठ्याक्कै देखिरहेको छौँ नि हामीले, ब्ल्याक ब्याकग्राउन्ड छ, कागज चाहिँ कालो लिपेको छ ब्याकग्राउन्डमा, अनि अक्षर चाहिँ सुनको मसीले लेखेको छ होइन, गोल्ड इङ्कले लेखेको छ। हो, यसरी लु आँखा भनेको अर्थ चाहिँ यो पनि हो कि यो चाहिँ लन्डनमै छ यो किताब, यो चाहिँ थ्यासफी होइन, यो लन्डनको welcome ट्रस्टमा छ, यो इस्टर्न स्टेसन बाहिर। यो नेपालकै हो होइन, हेर्ने बित्तिकै थाहा हुन्छ। यो भन्नाले उनीहरूले इन्डिया भन्दा राखेको छ, हेर्ने बित्तिकै नेपालमा लेखेको भनेर थाहा हुन्छ आर्टिस्टको काम हेर्दै। जस्तै अर्को इक्जाम्पल हामी हेरौँ, यो पनि त्यहाँ ठ्याक्कै देखिन्छ नि लु आँखा होइन, सुनको मसीले ठ्याक्कै लेखेको छ गोल्डन इङ्कले होइन। यो पनि पञ्चरक्षको नै फोलियोहरू हो, दुईवटा फोलियो हो। तर यो चाहिँ यो भर्जन चाहिँ कहाँ रिचमन्डमा छ, यो म्युजियम अफ के अरे museum of Virginia fine arts, museum of fine arts भर्जिनियामा छ यो चाहिँ। यो पनि नेपालकै हो, नेपालबाटै भएको, यो चाहिँ नेपालकै भनेर उनीहरूलाई पनि थाहा छ नेपालको भन्ने कुरा चाहिँ। एनिवे, यो इक्जाम्पल्सहरू पुरानो हामीले हेऱ्यौँ होइन। अब हामीले आज रिक्याप भिडियो चाहिँ के गर्नु लागेको भन्दाखेरि छवटा लेटर हामीले लु आँखा होइन, हामीले चाहिँ लु आँखा लेखे फर्मेटमा लेखेर चाहिँ रिक्याप गर्ने आज है त। हामी चाहिँ मैले ब्रसले गर्छु र तर जहिले पनि युज गर्ने ब्रोड ब्रस, त्यो ठुलो चाहिँ मोटो ब्रस होइन कि पोइन्टेड ब्रस चाहियो मलाई। पोइन्टेड एकदमै मसिनो जिरो नम्बरको चाहिँ ब्रसले, जिरोभन्दा सानो ब्रसले चाहिँ म लेख्छु, अनि तर ब्ल्याक ब्याकग्राउन्डमा लेख्छु होइन, र गोल्ड इङ्क चाहिँ गोल्डन इङ्कले चाहिँ लेख्छु आज है। छवटा ठ्याक्कै रिक्याप गरिदिन्छु म। त्यो एउटा फिल क्या लु आँखा कसरी लेखिरहेको छ भने हामीलाई ठ्याक्कै देखिन्छ होइन। ओके, that should be है आजको लागि। ल हामी रिक्यापमा जाउँ। राइट, फर्स्टमा हामीले आज के लेख्यौँ भन्दा यो टिको तान्दैछु म होइन। फर्स्टमा हामीले त लेख्यौँ नि होइन, त लेख्यौँ है। त्यो सम्झिनको लागि सपोज ठ्याक्कै त लेखौँ।
राम्रो भएन।
जति सानो अक्षर लेख्यो त्यति सिधा गर्न सजिलो हुन्छ होइन, जति ठुलो लेख्यो त्यति मैले भनेँ नि अघि यो पुच्छर तान्यो मैले होइन।
राम्रो भएन।
यो चाहिँ एउटा स्टाइल हो कि कालोमा ठ्याक्कै कालो कागजमा चाहिँ गोल्ड यो त लेखेको होइन, बायाँबाट यसरी तान्यौँ। राइट, त भयो है आजको। अलमोस्ट यो लेन्थ ठ्याक्कै मिल्नुपर्छ यसको, ठ्याक्कै यत्रै हुनु पऱ्यो होइन। त्यस्तै गरेर अब हामी त्र लेखौँ होइन, यसलाई अलिकति यसैलाई यहाँनिर अर्को लेखौँ, एकछिनमा त लेखिहाल्छु होइन, फटाफट हामी तलपट्टि र राखौँ। त्यो अघि हेरेको हामीले हेरेको मिनिएचर म्यानुस्क्रिप्टहरू चाहिँ 17th सेन्चुरीको थियो, 1600 BC हो, 400-500 वर्ष पुरानो स्टाइल। अब तलको तल चाहिँ हामी यस्तो रको चिन्ह हालिदिउँ होइन, रको सिम्बल ठ्याक्कै यसरी रको अक्षर हालिदिउँ, त्र भयो होइन, सिम्पल। थर्ड लेटर आजको हामीले भ लेखेको थियौँ होइन। भको लागि चाहिँ त जस्तै तर अलिकति यो घुमाउरो हुन्छ बायाँपट्टि चुच्चो निकालेर तलपट्टि कमा सेप राख्ने है।
भ भयो हैन। र आजको चौथो लेटर हामीले स लेखेको थियौँ हैन। भ जस्तै छ, ठ्याक्कै भ जस्तै, तर भलाई अलिकति तल राखेर माथिपट्टि फुर्को तान्नुपर्छ है, त्यति मात्र फरक होइन भ र समा। सो फोर्थ लेटर आजको यो स लेखौँ। सको लागि पहिला ठ्याक्कै म भ लेख्न सकाउँछु। यो लाइन प्यारलल यसरी गएर माथिपट्टि जोडिदिने होइन, ठाउँ अलिकति छोड्छु म माथि, कमा सेप यसलाई भरिदिन्छु तल। यो पोइन्टेड ब्रसले गर्दा चाहिँ पेन्सिलले, पेनले, बल पेनले गऱ्यो भने चाहिँ यही यसरी नै लेख्नुपर्ने हुन्छ, जस्तै मैले अहिले गरिरहेको छु होइन। सो माथिपट्टि एउटा फुर्का राखिदिन्छु, यो चाहिँ भबाट स हुन्छ अब होइन। ल अब आजको फिफ्थ लेटर, आजको पाँचौँ अक्षर चाहिँ हामीले लेखेको य लेखेको थियौँ होइन। सजिलो छ यो, ठ्याक्कै यसको चाहिँ मेन डिको र ब्याकबोन तान्यो, बायाँबाट यसो झारिदियो, अलिकति घुमाउँदैछ, अलिकति यो वेभी सेप चाहिँ यसरी लेखिदियो र त्यति भएपछि चुच्चोबाट तल झार्यो अनि फेरि दायाँपट्टि चाहिँ ब्याक ट्र्याक यसलाई दायाँपट्टि चाहिँ तान्ने यसलाई होइन, तल झार्नु पऱ्यो है। ल यो भयो, नाइस एन्ड इजी। अब यो सकेपछि अब हामी आजको लास्ट लेटरमा जाउँ। यो बाङ्गो होला भनेर डर लागिरहेको छ मलाई, तर यो बाङ्गो चाहिँ छैन, यो क्यामेराको एङ्गल यस्तो अहिले म अलिकति क्यामेरा सिधा पार्छु पछि। ओके, मोबाइल क्यामेरा लिइरहेको छु कि मैले। अब लास्ट लेटर चाहिँ हामीले य गरेको थियौँ होइन, रञ्जनाको ङ छ होइन, य लेटर, सेकेन्ड लेटर रञ्जनाको ङ। माथिको टिको तानौँ, ब्याकबोन मेरुदण्ड तानौँ, त्यसपछि लास्टमा यसको पुच्छर तान्यौँ होइन। ल यसको बेसिक पार्ट रेडी भयो हाम्रो। अब बायाँबाट तल झारौँ अनि पुच्छरको जस्तै प्यारलल त्यही एङ्गलमा चाहिँ यसलाई गएको जस्तो सेप यसरी राख्ने, चराको चुच्चो मात्र नबनाउने, गएको जस्तो सेप बनायो र यति राम्रो भएपछि यसलाई जोडौँ होइन, यसलाई जोडौँ। यो जोडेपछि माथि न सेप चाहिँ अब पोइन्टेड ब्रसले चाहिँ मलाई यो गोलो बनाउन सजिलो हुन्छ कि, अहिले मलाई फ्ल्याट ब्रसले चाहिँ गाह्रो भएको थियो नि होइन। ल आजको छवटा लेटर्सको रिक्याप चाहिँ यो भयो है। So this is what we did today होइन। यो चाहिँ लु आखरमा चाहिँ गोल्ड लेटर्समा चाहिँ लेखेको हामीले है आजको recap done. So let's go back. ल आजको चाहिँ छवटै लेटरको रिक्याप भयो हाम्रो होइन। यप, आजको अलिकति कामहरू यसो हेरेर अनि सकाउन जान्छ है। भिडियो हेरिरहनु भएको चाहिँ भ्युवर्सहरूले पनि अलिकति यो आफ्नो आफ्नो कामहरू यसो पोस्ट गर्नुभयो हुन्छ लेख्नु भएको होइन। अनि सन्दीप लेखिरह्यो होइन, सन्दीप र अनिल कस्तो भएको छ?
लेखिरहेको छु त, लेखिरहेको
कस्तो भएको छ खै हेर्नु पऱ्यो नि यसो अब।
म पहिला देखाउँछु है, किनभने अनिलको राम्रो हुन्छ कि, अनि अनिलले सकिहाल्छ। मेरो चाहिँ यस्तो हो आज।
Nice nice nice.
अनि म प्र्याक्टिस पनि गर्दैछु, एक दुईवटा अलिकति बिग्रेको छ।
अनि तपाईँले त्यो गोल्डनले लेख्नु भएको म प्र्याक्टिस पनि गर्दै थिएँ अझै।
ए।
तर तपाईँले कस्तो राम्रो लेख्नुभयो, कमेन्टमा पनि धेरैजनाले एकदमै अति अति राम्रो, अति सुन्दर भनिरहनु
अक्षर राम्रो छ त्यो, कसैले हामीले लेखेर अरूले लेखेर राम्रो होइन, अक्षर नै आफैमा राम्रो छ, त्यो इनहेरेन्ट ब्युटीहरू।
ल, मेरो चाहिँ त्यो हो। ल अनिल ब्रो।
राम्रो रहेछ सन्दीप, खतरा भयो ल।
Thank you.
दामी। ओ त त त त त त त्र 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 कति धेरै लेखिदियो। सबै सबै मिडियम लेख्दाखेरि लेखिसक्छ क्या हो? सबै मिडियम लेख्दाखेरि तिमीले रिपिट गरेर लेखिरहेको हुन्छ क्या?
रिपिट गरेर लेखिरहेको छु।
तर रिपिट नगरेसम्म चाहिँ त्यो प्र्याक्टिस नगरेसम्म चाहिँ हुँदैन।
मेरो लु आँखा हान्ने हो।
हेरौँ हेरौँ यहाँ हेरौँ। वा ल खतरा, त्यो कालो ब्याकग्राउन्ड गर्नु पऱ्यो। ल ल ठिक छ ठिक छ, खतरा भयो नि, राम्रो छ। ल काइदा, नेपालीमा भन्छ काइदा भएछ। नाइस। ल यसो हामी कमेन्टहरूमा पनि के अरे पोस्ट गरिरहनु भयो होला नि होइन, हाम्रो चाहिँ भ्युवरहरूले गरिरहनु भएको हुन्छ बेला बेला। एनिवे, ल आज अनि के सकाउने नि त अब सन्दीप भाइ भनौँ नि त यसो।
हजुर, सन्दिप दाइले भन्नुभएको जस्तै आफ्नो कामहरू फोटो कमेन्टमा पोस्ट गरिदिनु होला है लेखेर। अनि आज 19जना जस्तो देखेको थिएँ मैले जोइन गर्नुभएको, धेरै धेरै धन्यवाद। अब हाम्रो अर्को क्लास सायद मङ्गलबार हुन्छ होइन, नेपाल भाषाको?
हो।
ट्युसडे होइन?
हजुर, मङ्गलबार, ट्युसडे। सो सबैजनालाई त्यो ट्युसडे नेपाल भाषा क्लासको लागि
चुलै निम्तो हो क्या।
निमन्त्रणा, प्लिज जोइन।
सधैँ पहिला तिमीले कस्तो भोज सोज खुवाउँथ्यो बोलाएर, आजकल त केही खुवाउँदैन खुवाउँदैन तिमी वर्कसपमा। पहिला त नेवार भोज खुवाउँथ्यो यार गुठीले।
त्यही त, अहिले गुठीले भोजहरू खुवाउनु नपाएर अहिले ज्ञानको भोज खुवाउँदैछौँ है, प्लिज खानु होला।
लकडाउन बसेर सबैजना यसो मोटाइरहेछ कि।
ल, धेरै धेरै धन्यवाद तपाईँहरूको आइतबार आफ्टरनुन इभिनिङ स्पेन्ड गर्नुभएकोमा। अनि प्र्याक्टिस गर्दै गर्नु होला, Pen, pencil, highlighter, bamboo stick, brush, charcoal, chalk, जे जे छ तपाईँसँग अगाडि त्यो जुटाउन सक्नुहुन्छ सबै। यो सबै रेकर्डेड हुन्छ बाई the way है, एकदमै राम्रो पोइन्ट चाहिँ यो हो यसको। लाइभ मिस गर्नुभयो भने हाम्रो पेजमा रेकर्डेड हुन्छ। फर्स्ट क्लासदेखि fifth class, in fact all classes हाम्रो रेकर्डेड हुन्छ। हिन्जीले भन्नुभएको थियो last time, actually I can go back हुन्छ नि, रेकर्डेडमा हेर्दै सिक्छु भनेर। सो त्यो हेर्नु होला। कमेन्टहरू मैले आज रिस्पोन्ड गर्नु पाइनँ, म एकदमै डुबेर आज लेखिरहेको थिएँ। सो कमेन्टहरूमा पनि त्यही हो, लेखिरहनु भएको थियो सबैजनाले, अनि राम्रो राम्रो स्क्रिप्ट भन्नुहुन्थ्यो, सुनेर कतिजनाले सुनिरहनु भएको थियो, कतिजनाले एक दुईजनाले सुन्नुभएको थिएन, तर अरू सबै ठिकै छ। त्यति भन्दै अरू तपाईँहरूलाई अरू केही भन्नु छैन भने I think we can wrap up आजको क्लास। यक्व यक्व सुभाय्।
Thank you. यक्व सुभाय्।
Bye bye. Bye.
See you.